Hello, good morning from Lamjung. अनि हामी चाहिँ जुठेको सुटिङमा आएका छौँ। आज डे 1। हेर्नु ल, म चाहिँ मुख धुन रेडी भएको छु। गुड मर्निङ दादा।
Good morning. पानी खाँदैछु, पानी खान सकी। हामी डे वानमा छौँ जुठेको कपुर गाउँमा। आजदेखि एक हप्ता हामी यतै बस्छौँ र हामी अब सुटिङको तयारीमा छौँ। अब आधा एक घन्टामा हामी सुटिङ सुरु गर्छौँ।
यस, thank you दादा।
Welcome.
हाम्रो आमा हुनुहुन्छ। मुख धुँदैछु। हाम्रो जिमलमी आमा उतै हुनुहुन्छ, पानी भरिँदैछ। ओके, अनि साथीहरू, म चाहिँ रेडी भइसकेको छु। ल, म चाहिँ रेडी भइसकेको छु।
जहिले डल्लो भन्छ, एउटा डल्लो के ल्याएर दिएको थियो।
राम्रो
कुनै छैन माछा पुछ्रीमा।
छैन।
छैन नि हौ, हेर न।
अनि हामी चाहिँ हाम्रो सुटिङको लागि केटीहरू भइसके।
नाचेको चाहिँ अब कति चिन्ता लिनु, मोड फेस गरेर हिँड्न पर्यो।
हो नि,
जिन्दगी यस्तै हो,
जे गरे पनि जुठेको रमाइलो नछोड्ने भनेको छ भन्नु न।
जे गरे पनि जुठेको रमाइलो नछोड्ने भने त्यही भएर नाच्नुपर्छ हो भने।
यसपालि बालुलो के अरे बारुलो छैन रहेछ।
बारुला भन् प्रश्न,
बारुलो
बारुलो बारुलो पाइँदैन अहिले
बारुलो पाउँदैन अहिले जाडो महिनामा है दा।
बारुलो
यति बेला।
चाहिँ अनि यस्तो भएको छ होइन। अनि हाम्रो चाहिँ तल धाराको आरनको सिन छ, धाराको सिन छ। अनि हामी जाँदैछौँ। अरू त केही पनि खिच्न पाइँदैन, बाहिरको हिँडेको ओरेको नाचेको खाएको मात्रै हो, त्यही हो।
हो।
मेरो खिच्न
अनि म खिच्छु नि त अनि यसरी हजुर त अनि होइन, हजुर त मेरोमा मसँग सबैभन्दा फेमस नै हजुर मसँग हो।
अनि मेरो
अनि सबभन्दा फेमस निर्मली भनेर चाहिँ नचिन्ने मान्छे नै छैन।
है, हामी यस्तै हो, हामी जे गर्ने हुन्छ। देख्ने मलाई पछाडिबाट देख्दा पनि ऊ निर्मली भन्छ होला आजकल त
मेरो भिडियोमा बोलीले चिन्ने, बाहिर सानो बोल्यो भने नि पछाडि निर्मली बोलिरहेको त कुरा काट्नु भन्दै आउँछ।
है। त्यस्तो होइन गाइज, म
यहाँ चाहिँ ओहो, तर हामी टाइममै आउँछौँ होला नि। बिस्कुट ल्याएको थिएँ मैले, बोक्नै बिर्सेछु।
यहाँ
मैले ह्याप्पी ह्याप्पी लिएर, ए हो ह्याप्पी ह्याप्पी लिएर आएको थिएँ क्या।
मैले नि सुन्तला ल्याएको छ,
ल
ए यहाँ पो भनेछु त। ए तँलाई नला भने हो, घाम हुन्छ त अनि घाममा होइन जाडोमा यत्तिकै गरेर राखौँ न त, दुईजनालाई छेक्छ।
घाम छ क्या अहिले, मेरो सिन हुन्छ नि लाउनु न, सिन हुन्छ नि लाउनु न, दिइहाल्छु नि। ल ल, यस्तो हुन्छ हाम्रो, के गर्नु।
गाइज मेरो टोपी चाहिँ छुटेछ कि यसपालि, अनि यसको
बरु सक्नुहुन्छ भने हजुरहरूले यसो पार्सल गरिदिनु यतातिर। अनि हामी अब यस्तै छ, पालै पिलो लामो
को आउँदै हुनुहुन्छ लमजुङ भने मेरो टोपी घरमा छ गाइज, ल्याइदिनु होला ल।
ल्याइदिनु होला। बाउ बोल्न छोड्नु भयो पछाडिबाट, भरे नै हालिहाल्छु नि, डेली हो नि त यो त, एभ्रिडे बनाउँछु नि।
अब यो फेरि कहिले आउने हो र टोपी ल्याइदिनु होला भने? ए हो
अब कति दिन बस्छु एभ्रिडेको हाल्छु गाइस योपालि चाहिँ होइन।
गाइज। अनि यहाँबाट नि हामी दिदीबहिनीको चाहिँ यसमा लगानी आधी आधी छ है
ल है, अब कति जाँदो रहेछ भिडियोहरू। ल ल
गाइज।
खासै कुरो के हो भने नि गाइस, यो मेरो छोरीलाई बिगार्ने नै यो निर्मली चोथाले हो।
कसरी हो
मारिन
अब हुँदा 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 चाहिँ यहाँ फोटो खिचेर
कसरी हो? अब फेरि बाध्यता पऱ्यो कि गाइज,
सकियो।
गाइस,
बाउलाई बिगार्ने, छोरी त बिग्री बिग्री अब बाउ बिग्रिन्छ।
अघि बाबुले के भन्नु थाहा छ, अबको यहाँको सबैभन्दा सिनियर मान्छे अहिले मै हो, मैले जे भन्छु त्यही मान्नुपर्छ भन्दै थियो।
बाउ त अब जिम्मामा पछि लाएर उहिल्यैदेखि बिग्रिरहेको नि
ए हस्, ल ल ल, हुन्छ हुन्छ,
हो। होइन, सबैभन्दा सिनियर अहिले यो युनिटमा मै हो होइन।
कराउने पनि मैले नै हो रे।
मैले भनेको कुरो सबैलाई मान्नुपर्छ। अब रवि दाई पनि हुनुहुन्न, विद्या दिदी पनि हुनुहुन्न।
पर्छ। नराम्रो कुरो गर भने नि दादा, हजुरले नराम्रो कुरो गरिसक्यो भने कसरी मान्ने?
हजुर, होइन, नराम्रो त म भन्दै भन्दिनँ नि, कहिले भनेको छु मैले नराम्रो?
ए छैन, अब भन्दा नि भन्नु
अनि
यस्तो भएको छ।
न, अब त्यही हो, राम्रो कुरा त सबैको मान्नुपर्छ होइन, ठुलो सानो जसको पनि मान्नुपर्छ दादा। राम्रो कुरा त सिनियरको हिसाबले हजुरले भनेको राइट हो, तर राम्रो कुरा चाहिँ सानो ठुलो जसको पनि मान्नुपर्छ, हाम्रो मान्ने पनि गरेको छौँ।
हो हो त, तिमीहरूले भनेको राम्रो कुरो त म मानिहाल्छु नि।
त्यस्तो चाहिँ हाम्रो चाहिँ टिम एकदम राम्रो छ है गाइजहरू। ल आज हाम्रो खसी काट्ने हो, भरे खसी काटेको हाल्छु गाइज, खसी
खसी आइयो खसी
अनि कान चाहिँ यसले खान्छ फेरि,
भरे। खाने दादा र म खाने,
कान।
त्यही कान यसले खान्छ सधैँभरि, यसपालि पनि यसैले खान्छ।
दिदी म खाने। यता हो जाने अब हामी
नमस्ते है, नमस्ते नमस्ते, आराम हुनुहुन्छ सबैजना?
नमस्ते नमस्ते, यता भनेको छ।
तल धाराको हो।
यो इधर हो।
हाम्रो एकजना दादा हुनुहुन्छ, उहाँले चाहिँ टक्क लाएर हिमाललाई हेरिरहनु भएको छ। हेलो दादा, हजुरलाई कस्तो लाग्दैछ त हिमाल देख्दाखेरि?
हेलो, हिमाल देख्दाखेरि यस्तो रमाइलो भइरहेछ कि यस्तो माथि यहाँ पुरा सेतो हिमाल देखेको छ।
आहा।
हामी यहाँ बसिरहेछौँ, जुठेको सुटिङ पनि गरिरहेछौँ।
ओहो।
हेर्नुहोस् त दर्शक, कति राम्रो देखिएको छ हिमाल।
वा, यस स्वर्गीय आनन्द आउने खालको हिमाल देखिरहेछौँ।
के हाम्रो नेपाल।
हाई जाँदैछ होइन, अब हामी जान्छौँ, जानुपर्ने हुन्छ फेरि। वा, यहाँ हाम्रो तोपे राजा हुनुहुन्छ, तोपे राजा, तोपे राजकुमार। वा यार, यस्तो दामी दादाको फोन आइरहेको छ। वा, अब लोभ लाग्यो यार, म नि खिच्छु त्यसरी नै। अब चोर दिएँ ल मैले। हाम्रो चाहिँ हालिदिनु।